आज म यहाँ चाहिँ यो राष्ट्रिय आलु तरकारी तथा मसला बाली विकास केन्द्र यो खुमलटार ललितपुरमा चाहिँ आइपुगेको छु। अब यहाँ चाहिँ हेर्न सक्नुहुन्छ यो स्क्रिन हाउसभित्र यहाँ चाहिँ अब यो लहरे तरकारीहरू घिरौला, लौका, करेला, काँक्रो लगायतका चाहिँ तरकारीहरू चाहिँ यहाँ बेर्ना उत्पादन गरेर बिक्री भइराखेको छ। यसै सन्दर्भमा चाहिँ यहाँ काम गर्ने दाइसँग म केही थोरै कुराकानी गर्न गइराखेको छु। दाइ, यो कहिले राख्नु भएको हो यो बेर्ना चाहिँ?
यो हामीले जस राखेको एक महिना भयो, एक महिना भयो।
एक महिना भयो है?
यसलाई पहिला उमार्नुभन्दा पहिला हामीले के गर्छौँ भने बिउलाई भिजाएर तातो पानीमा, अनि तातो पानीमा भिजाएर अनि एउटा खाल्टो खनेर त्यहाँभित्र चाहिँ हामीले गुमज बनाएर हाल्छौँ।
ए तातो पानीमा?
त्यहाँमाथि चाहिँ आगो बालिन्छ कि दुई दिन, दुई दिन आगो बालिन्छ।
दुई दिन।
त्यसको टुसा आयो भने ठ्याक्क अब रेडी भयो भने अनि त्यसपछि ल्याएर हामीले यो पट भरेको हुन्छ यस्तो माटोको पट भरेकोमा ल्याएर ट्याक्क रोप्ने कि एउटा एउटा टुसाइसकेपछि त्यसरी
त्यो टुसाइसकेपछि त्यो टुसाउनु त नयाँ विधि भन्नुभयो तपाईँले, आगो बालेर भनेको त्यो के माटोमा राखेर चाहिँ त्यसलाई तताउने हो माटोलाई?
माटोमा 1-1.5 मिटर खाल्टो खन्ने पहिला, त्यहाँमाथि चाहिँ माटो हाल्ने, माटो हालेर 2 दिनसम्म कन्टिन्यू आगो बाल्नु पऱ्यो यसलाई टुसा निकाल्नको लागि।
ए अच्छा, माटोले पहिला पुरेर अनि माथिबाट आगो बाल्ने।
हजुर, माथिबाट आगो बाल्ने।
ए अच्छा।
अनि टुसा आइसकेपछि हामीले ट्याक्क यसो पोलिब्याग भरेको हुन्छ माटो, मल माटो सबै मिक्स गरेर ट्याक्क ल्याउँदै ट्याक्क ट्याक्क रोप्ने तरिका चाहिँ हाम्रो त्यो हो। त्यसरी हामीले उत्पादन
ए टुसाइसकेपछि त्यो यो चाँडो चाहिँ उम्रिने आउने भयो।
चाँडो उम्रिन्छ।
ए
अहिले त अब यो किनकि अब यो फागुन लगाइसक्यो, फागुन लगाइसकेपछि त हामीले यो आगो बाल्न जरुरतै छैन।
फागुन लाग्छ हो छैन।
त्यत्तिकै यसलाई गम्म बनाएर ट्याक्क बिउ सिधै ल्याएर डाइरेक्ट भिजाएर बिउ भिजाएर ट्याक्क रोप्यो भने त्यो चाँडो हुन्छ। अहिले चाहिँ चिसो पुस माघको महिनामा हामीले चाहिँ त्यो गर्छौँ सुरुमा।
यो चिसोमा चाहिँ तपाईँको पुस माघको महिनामा चाहिँ त्यस्तो गर्दा हुन्छ। ए अनि अहिले चाहिँ यहाँ के के को बिरुवाहरू छ?
अहिले हामीसँग छ करेला छ, लौका छ, फर्सी छ, काँक्रो छ है, विभिन्न सबै लहरे तरकारी।
सबै यो के छ, हाइब्रिड हो कि लोकल हो?
यो हाइब्रिड पनि छ, लोकल पनि छ।
हाइब्रिड पनि छ, लोकल पनि छ।
हजुर,
कसरी यो बिक्री चाहिँ कसरी भइराखेको छ
बिक्री हाइब्रिडलाई हामीले एक बोटलाई चाहिँ 15 रुपियाँ लिन्छौँ हाइब्रिडलाई, लोकललाई चाहिँ एउटाको चाहिँ 10 रुपियाँ
हाइब्रिडलाई? भनेपछि यो के सरकारी रेट नै हो यो?
सरकारी रेटै नै। बाहिर त लगभग अब ज्यादा नै पर्छ होला, 20-25 नै पर्छ, यहाँ सरकारी रेटमा चाहिँ त्यति पर्छ।
ए अनि
त्यस्तो छ।
यो चाहिँ तपाईँको लौका होइन त?
हजुर, यो चाहिँ लौका हो, के भन्छ
यो लौका भनेपछि अब यो ठ्याक्कै रोप्ने बेला चाहिँ भयो होइन?
रोप्ने बेला भयो। यो जात
अनि यो जराहरू पनि बाहिर निक्लिएको छ।
यो घिरौला चाहिँ न्यु नारायणी हो, अनि यो करेला चाहिँ यो पाली हो हरियोवाला, अनि फर्सी भनेको हामीले अर्जुना भन्ने फर्सी लगाउँछौँ।
ए ए ए ए ए त्यो अर्जुना भनेको त के मुन्टा खान पनि मिल्यो होइन?
मुन्टा खाने पनि मिल्यो, अब डल्ला पनि त्यसको आयो।
अब अहिले यहाँ हेर्न सक्नुहुन्छ, अब यो लौकाको बिरुवा हो। अब यो एकदमै स्वस्थ छ किनभने यो सरकारी फार्म हो र यो किसानलाई विश्वास पनि हुन्छ कि सरकारी फार्ममा उत्पादन गरेको बिउहरू बेर्नाहरू स्तरीय हुन्छ, गुणस्तरीय हुन्छ। यहाँबाट लगिसकेकोमा चाहिँ रोग किराहरू पनि कम लाग्छ। मुख्य कुरो के हो भन्दाखेरि के भनिन्छ भन्दाखेरि बिउ गुणाको बोट, बोट गुणाको फल। अब बिउ र बेर्ना चाहिँ स्वस्थ छ भने तपाईँको उत्पादन पनि स्वस्थ हुन्छ। यसमा त्यति धेरै चाहिँ तपाईँको रोग किराहरू पनि आउँदैन। तथापि हामीले चाहिँ रोग किराहरू आउन नदिनको लागि नियमित रूपमा चाहिँ हामीले फिल्डमा सारिसकेपछि हेरचाह गर्नु नै पर्छ। अब यो चाहिँ लौका होइन त, यो लौका।
यो लौका हो,
अब त्यसै गरेर यो चाहिँ यो घिरौला यो के न्यु नारायणी जातको अनि लामो लामो हुने।
यो घिरौला न्यु नारायणी भन्छ, न्यु नारायणी जात लामोवाला।
ल ठिक छ, यदि यहाँहरूलाई पनि आवश्यक छ भने अब अहिले बाहिर चाहिँ बिक्री भइराखेको छ यो विभिन्न यो लहरे तरकारी बालीका बिरुवाहरू। यदि यहाँहरूलाई पनि आवश्यक छ भने हाम्रो यो सरकारी फार्म यो आलु तरकारी तथा मसला बाली विकास केन्द्र खुमलटारमा आएर यो बेर्ना तयारी छ, यहाँहरूले किनेर लैजान सक्नुहुन्छ।